एउटा सिरुको बत्ती बालेर कुल्ठो बालेर अल्लो घरदेखि
आधारमा आज झल्कैछ कि भए फुल नभए लाउला लाछा डोरी उनैको।
नमस्ते हजुर, यो भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। कस्तो लाग्छ तपाईहरुलाई प्रतिक्रिया दिनुहोला। धन्यवाद।
भएको छैन भने कृपया आयोजक परिवारसँग सम्पर्क लिएर भोलिन्टियर्सको ब्याज लगाइदिन विशेष आग्रह गर्न चाहन्छु। उहाँहरूको नाम यस प्रकार छ। पहिलो नम्बरमा हुनुहुन्छ डुका गुरुङ, सायल राई, निशान भुजेल, गोपाल थापा, निशान राई, लवन गुरुङ, बसन्त गुरुङ, टिका राई, मणि विश्वा र दीपक राई। उहाँहरू आजको यस कार्यक्रमको स्वयंसेवकको रूपमा, भोलिन्टियर्सको रूपमा रहनुहुनेछ र यो कार्यक्रमलाई चुस्त दुरुस्त शान्तिपूर्ण ढङ्गले आजको विशेष कार्यक्रम सञ्चालन हुनेछ। र साथसाथै यो कार्यक्रम अवधिभरि हामीसँग लोकल पुलिस पनि रहनेछ। सेक्युरिटीको रूपमा लोकल पुलिसहरूलाई पनि सम्पर्क भएका छ, उहाँहरू पनि हुनुहुनेछ। र यो साउन्ड, यो आवाजलाई बुलन्द पार्नका लागि म रहने नै छु, तर मलाई अति नै नजिकबाट साथ दिनुहुने हाम्रो मनोज विश्व भाइलाई पनि आजको यो अपरेटिङ सेक्सनमा उहाँलाई आसन गर्नुको लागि विशेष आग्रह गर्न चाहन्छु। हाम्रो कार्यक्रम पूर्ण रूपमा सञ्चालन रहिरहनेछ। मैले केही साथीहरू उपस्थित नभएको जानकारी पाइरहेको छु।
गर्न चाहन्छु।
हाम्रो पहिलो।
यो एउटा यस्तो महल हो, यो एउटा नेपाली हामी एउटा संसारमा फैलिएका छौँ। जति पनि संसारमा फैलिएका नेपालीहरूलाई हामी बिसिएनद्वारा दशैं तिहारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको जिन्दगीमा जहिले पनि सरस्वती माताले बास गरोस्, दुर्गा माताले जहिले पनि बास गरोस्, तपाईँहरूको परिवारमा जहिले पनि सुख शान्ति छाइरहोस् भन्ने हामी चाहन्छौँ। र यसै क्रममा हाम्रो आजको मुख्य अतिथि अलिकति व्यस्तताको कारणले गर्दाखेरि ढिलो आउने भन्ने हामीले सूचना प्राप्त गऱ्यौँ र त्यसले गर्दाखेरि हाम्रा जति पनि अन्य हाम्रा अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई हामी आसन ग्रहणको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो अतिथिहरूलाई आसन ग्रहणको लागि खादा लगाइदिनु हुनको लागि हाम्रो म बहिनीहरूलाई म नामावली हेरफेर गर्न धन्यवाद। र हाम्रो गुरुङ कम्युनिटी सोसाइटीका हाम्रो प्रेसिडेन्ट किशोर गुरुङज्यू यदि यहाँ कायम हुनुहुन्छ भने तपाईँलाई पनि आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। किशन गुरुङज्यू, धेरै खुसी लाग्छ। फेरि पनि एकताल हाम्रो बुवा दिल सामसुङ राईको लागि एकताल जोरदार ताली। र आजको कार्यक्रम उहाँको हातबाट दियो बत्ती बालेर हाम्रो यो दशैं तिहार 2025 को प्रोग्राम हामी सुरु गर्नेछौँ।
आमाहरू जति पनि हुनुहुन्छ, हामीले थाहा छ भुटानमा हुँदाखेरि है राति त्यो बेला टर्च लाइट पनि थिएन, न हामी गाडीमा जान्थ्यौँ, न हामीसँग टर्च लाइट थियो, न हामीसँग सम्पन्न केही पनि थिएन। तर पनि एउटा सिरुको बत्ती बालेर कुल्ठो बालेर पल्लो घरदेखि पल्लो घरसम्म हिँडेर आधी घन्टा हिँडेर पनि हामी देउसे भएर हामी प्रोग्राम गर्थ्यौँ। त्यो त हाम्रो बुवा आमालाई थाहा छ। एकदम जोरदार ताली हाम्रो दिलसाङसुङ राई बुवाको लागि। र धेरै धेरै हामी दीर्घायुको कामना गर्छौँ। अझै बुवा 100 वर्षभन्दा बढी बाँचुन्। हामी यही दुर्गा माताबाटको भवानीको लागि हामी शक्ति माग्न चाहन्छौँ हाम्रो बुवाको लागि। फेरि पनि एकताल बुवालाई जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद बुवा। तपाईँ यो साल होइन, आजभन्दा पनि हजारौँ साल पनि हामी तपाईँसँग यसरी नै हाम्रो यो दशैं तिहार कार्यक्रममा तपाईँको उपस्थिति हामी चाहन्छौँ।
हरि ओम धूपं दीपं नैवेद्यं पूजयामि पूजयामि नमस्करोमि नारायणे नमः। हरि ओम आसनं पाद्यम् अर्घमाचमनीयं दुर्वाक्षतं धूपं दीपं नैवेद्यं पूजयामि पूजयामि नमस्करोमि नारायण भगवान् मङ्गलं नमः। श्री लक्ष्मीनारायणे नमः। श्रीकृष्णाय नमः। धन्यवाद।
धन्यवाद हाम्रो बुवालाई। उहाँ यति वृद्ध अवस्था भएर पनि उहाँ आइदिनु भयो, हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, यसको लागि हामी धेरै धेरै धन्यवाद। यता जोरदार ताली फेरि हाम्रो बुवाको लागि। भन्दै हाम्रो स्वागत कार्यक्रम welcome speech by our brother. फेरि पनि हाम्रो बोर्ड अफ ट्रस्टी र हाम्रो अर्को गोविन्द मगरज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्छु। कृपया अगाडि आइदिनु होला। गोविन्द मगरज्यूको लागि पनि यता जोरदार ताली सबैले मारिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द मगर भाइलाई पनि धेरै धेरै धन्यवाद। सबैले यता जोरदार ताली लगाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र जम्मा जम्मी हाम्रो बोर्ड अफ ट्रस्टी हाम्रो चारजना हुनुहुँदो रहेछ। डाक्टर कुमार गुरुङ, हाम्रो गोविन्द भाइ गइसक्नु भयो र बोर्ड अफ ट्रस्टीका अर्का हाम्रो भीम गुरुङज्यूलाई पनि म यहाँ आसन ग्रहणको लागि म हार्दिक धन्यवाद। र हाम्रो यसै बिसिएनका भाइस प्रेसिडेन्ट हाम्रो चन्द्रकला राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। कृपया एकताल हाम्रो भाइस प्रेसिडेन्ट चन्द्रकला राईज्यू। धन्यवाद। र फेरि हाम्रो प्रेम मगरज्यू हाम्रो पास्टर हुनुहुन्छ, उहाँ कहीँ कहीँ जहाँ कहीँ हुनुहुन्छ भने पनि आसन ग्रहणको लागि म निम्ताउन चाहन्छु। प्रेम मगरज्यू, प्रेम मगरज्यू पनि उपलब्ध नभएको मैले जानकारी पाएँ। र हाम्रो फेरि कमल बोम्जेज्यू हाम्रो पास्टरज्यू यहाँ जहाँ कहीँ हुनुहुन्छ भने पनि आसन ग्रहणको लागि म हार्दिक निमन्त्रण गर्न चाहन्छु। इडल मिजार हाम्रो पास्टरज्यू कहीँ हुनुहुन्छ भने कृपया आसन ग्रहणको लागि म हार्दिक निमन्त्रण गर्न चाहन्छु। उहाँ पनि हुनुहुन्न भन्ने कुरो मैले जानकारी पाएँ। र भुजेल समाजका
यतै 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 यता आउनु, यतै मामा।
फेरि पनि मैले पुनः यो कुरो दोहोऱ्याएँ, हाम्रो ट्रस्टी हाम्रो भीम गुरुज्यू कहीँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। कृपया यता जोरदार ताली हाम्रो राजकमल थापाज्यूको लागि। जति पनि हाम्रा आजको गेस्टमा छुट्टिएछ यदि भने म माफी माग्न चाहन्छु। र जति पनि हाम्रो गेस्टहरू यहाँ हुनुहुन्छ, उहाँहरूको पर्मिसन लिँदै म यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउन म चाहन्छु। ताली हाम्रो डाक्टर सोभित गुरुङज्यूको लागि। अर्को नाम हुनुहुन्छ हाम्रा टाइमन गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। टाइमन गुरुङज्यू जहाँ कहीँ हुनुहुन्छ भने अगाडि आइदिनुलाई कृपया। छैन? हाम्रो भूतपूर्व अध्यक्ष हुनुहुन्छ, उहाँको हाम्रो नेब्रास्का बिसिएनमा धेरै ठुलो उपलब्धि छ। भन्दै हाम्रा फेरि पनि मनिषा उहाँले जहिले पनि अनि भन्दै हाम्रो अपरेटर हाम्रो गोपी लुङ्गिनी भाइलाई पनि धेरै धेरै धन्यवाद। He is one of the finest हाम्रो त्यसै गरेर हाम्रो हरेक कार्यक्रममा, हाम्रो हरेक प्रोग्राममा जेसुकै होस् नेब्रास्कामा एउटा सच्चा दिलले हृदयले सहयोग गर्नुहुने हाम्रा नमस्तेका ओनर हाम्रा बुद्धिमान राईज्यूलाई पनि खादा अर्पण गरिदिनुको लागि हाम्रो बिसिएनको तर्फबाट अनुरोध गर्न चाहन्छु। फेरि पनि मनिषा भुजेल अगाडि आइदिनु होला। हाम्रो बुद्धिमान राई किराँतका हाम्रा प्रेसिडेन्टज्यू सूर्य राईको लागि। सूर्य सर यता यता बसिदिनुहोस् न। फेरि पनि म जानकारी गराउन चाहन्छु, हामीसँग डोनेसन बक्स रहेको छ। धन्यवाद। हामी आयोजक भनेको एउटा सुरुवाल हो है, हामी एउटा आयोजक भनेको एउटा सुरुवाल हो, तपाईँहरू भनेको इन्जार हो। अब इन्जार छैन भने सुरुवालको के मतलब है? इन्जार छैन भने सुरुवाल त झरिहाल्छ, न समात्नु न छोड्नु। अब छोडिसक्दा थाहै छ, नछोड्नु त अब हामीले यो कार्यक्रम अगाडि बढ्नै सक्दैनौँ। र त्यसले गर्दा हाम्रो समस्त बुद्धिस्ट कम्युनिटी अफ नेब्रास्काद्वारा आयोजित कार्यक्रममा समस्त हाम्रो कम्युनिटीहरूले जति पनि हामीले सहयोग गर्नुभएको छ, यसको लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र यो सहयोगी हातहरू यसरी नै अगाडि बढ्दै जाओस्, हामी यसरी नै अगाडि बढ्छ। एउटा भनेछ एक थुकी सुकी हजार थुकी नदी, किनकि त्यो मान्छे एकजना जति नै बलियो होस्, त्यो एकजना छ भने उसले केही पनि गर्नु सक्दैन।
उपस्थितिले एउटा के इङ्गित गरिन्छ भने एउटा फुल, सुन्दर एउटा फुलमा धागो उनेर एउटा जुन माला बनिन्छ, उक्त माला सरह हामी उनिरहेको छौँ र यसरी नै उनिँदै जानुपर्ने हुन्छ। यसरी नै एउटा फुल फुल जोडेर फुल फुललाई एउटा धागोले उनेर एउटा माला बनिनुपर्छ अनि एउटा सभ्य समाज बनिन्छ अनि उक्त सभ्य समाज अझै विकास हुँदै जानेछ। बिसिएनले प्रथम कार्यक्रम गरेको यो दशैं तिहार विशेष कार्यक्रम हो र बिसिएनले अन्य अन्य थुप्रै कार्यक्रमहरू अगाडि सारिसकेको छ, योजना बनाइसकेको छ र बिसिएनले जहिले पनि सबै समुदायलाई, सबै धर्म अवलम्बीको कार्यक्रमलाई साथ समर्थन रहने नै छ भन्दै तपाईहरूलाई पुनः यस ग्रेट इभेन्टमा आज अक्टोबर 19 तारिकको दिन जुन आयोजित दशैं तिहार विशेष कार्यक्रममा उपस्थित भइदिनु भएकोमा बिसिएनको तर्फबाट हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
यो शान्तजी, मैले यो मेरो मन्तव्य छ भन्ने थाहै थिएन, त्यही भएर कुदेर आएँ। यहाँहरू सबैलाई तिहारको शुभकामना छ र तपाईँहरूको सबैको जीवनमा सुख, शान्ति, समृद्धि ले छाओस् हैन। यति भन्दै साह्रै खुसी लाग्यो है यसपालि तपाईँ हामी जे होस् नयाँ बिसिएनको बोर्डले यो तिहार, दशैं तिहार कार्यक्रम आयोजना गरेकोले हाम्रो यसरी भेटघाट भयो र यसरी नै वर्षैपछि भेटिरहँ भन्ने आशा राख्दै thank you so much सन्तजी, thank you. ल सबै धन्यवाद है।
धन्यवाद डाक्टर कुमार गुरुङज्यूलाई। मैले जानकारी पाए अनुसार हाम्रो बोर्ड अफ ट्रस्टीका भीम गुरुङज्यू पनि यहाँ जानकारी उपलब्धि भएको मैले जानकारी पाएको छु। तपाईँ पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु।
शुभकामना हजुर सम्पूर्णमा। र आज विशेष तिहारको प्रोग्राम भइरहेको छ अनि आयोजक दाईहरू, हाम्रो भाइहरूलाई जति पनि दुःख गरेर यो प्रोग्राममा खटिनु भएको सबैजनालाई हृदयदेखि नै धन्यवाद र मलाई अपर्च्युनिटी दिनुभएकोमा पनि एकदमै thank you so much हाम्रो दाई बुद्धिमान दाईलाई। र यो तिहार स्पेसल सङ आधारमा आज भन्ने गाउन गइरहेको छु, हजुरहरूले स्वीकार दिनुहोला।
नमस्कार सम्पूर्णमा, म दुर्गा विश्व, उहाँले पूर्वै परिचय दिइसक्नुभयो र विशेष हाम्रो दशैं तिहार कार्यक्रम भन्दाखेरि एकदमै यो मन कस्तो पग्लेर आउँछ कि म वर्णन गर्न सक्दिनँ। प्रत्येक साल जब दशैं तिहार कार्यक्रम आउँछ, जब नजिक हुन्छ, मेरो वृद्ध आमा बुवा, हाम्रो वृद्ध आमा बुवा र हाम्रो मसिना बाल बालिका, हाम्रो मसिनो नानीहरू, हाम्रो नेपालीत्व जुन हाम्रो आफ्नोपन बा कतै घुम्छ कि हराउँछ कि बिलाउँछ कि, एकदमै ढुक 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 मलाई हुन्छ र हाम्रा टिमलाई पनि अवश्य नै हुन्छ। र त्यसैले अहोरात्र खटेर यहाँनिर हरेक कुरोहरू सजावटमा हजुरहरूलाई पनि यसो सुनमा सुगन्ध थप्न हरेक कार्यक्रमहरू लिएर हाम्रा साना साना हाम्रो 5 वर्षका नानी पनि आएर आज मनोरञ्जन गरेको देख्दाखेरि यो मन अति नै भावुक छ र खुसी छु। अनि यसरी नै हामीले अगाडि बढाउनुपर्छ र विशेष।
आहा दसैँ दिक्पाल मान, आहै सरस्वती माई, खोलिदेऊ है पहिलो चरण, आहै खोलिदेऊ है पहिलो चरण। 1008 श्री सद्र गुरु देऊ देऊ शरण। 1008 श्री सद्र गुरु देऊ देऊ शरण। आहा कृष्णजीको बाँसुरी बरै कहाँ बज्यो बोली, वृन्दावन की जमुनाको तीर, आहै वृन्दावन की जमुनाको तीर। कहाँ देखु कहिले भेटु राधाजीलाई कठै मनमा पीर, कहाँ देखु कहिले भेटु राधाजीलाई कठै मनमा पीर। आहा पूर्वैको मारुनी, हजुर पश्चिमैको मुर्सुङ्गे, नसोधे है गीताङ्गेको गाउँ, आहै नसोधे है गीताङ्गेको गाउँ। बाँचे हाम्रो सँगै घरबर मरे होला जगतैमा ना, बाँचे हाम्रो सँगै घरबर मरे होला जगतैमा ना। हा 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 हा। बाँचे हाम्रो सँगै घरबर मरे होला जगतैमा। हा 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 हा। बाँचे हाम्रो सँगै घरबर मरे होला जगतैमा।
भने जस्तो नहोला, तर पनि मेरो परिचय सायद तपाईँले थाहा पाएअनुसार नेब्रास्कामा रियल्टर भनेर चिन्नुहुन्छ होला। मेरो अर्को परिचय चाहिँ प्रोफेसनल रूपमा चाहिँ म एज अ इन्जिनियर, म US Army Corps of Engineers, US Army Corps of Engineersमा म अहिले कार्यरत छु। म फेडरल जागिरको रूपमा। अनि विशेष यो मौका चाहिँ हाम्रो सम्पूर्ण आउने या पढ्दै हुनुहुने या त फ्युचरमा करियरको लागि तपाईँले सर्च गर्दै गर्नुभएको छ भने, विशेष स्पेसली इन्जिनियरिङ विषयमा हो भने तपाईँहरूलाई सायदै मेरो रियल्टरको कार्डहरूमा नम्बर तपाईँहरूले पाउनुहुनेछ। मलाई कल गर्न सक्नुहुनेछ कसरी इन्जिनियर बन्ने भन्ने विषयमा। अब हाम्रो समाजलाई पक्कै पनि म दुई चार मिनट पक्कै पनि तपाईँहरूलाई म बिताएर एक्सप्लेन गर्छु है त। अब तपाईँ यदि इन्सपायर हुनुहुन्छ कसरी फ्युचरमा इन्जिनियर।
दीपावलीको शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण यहाँ उपस्थित भएको व्यक्तिहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै त्यही उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहँदै शिव परियारको आवाजमा रहेको यो बेहोस पछि होसमा हुने गाना गाउन गइरहेको छु। तपाईँहरू नाच्न चाहनुहुन्छ भने आउनुहोस्, नाच्नुहोस्, किनभने तिहार दसैँको माहौल हो। बेहोस हामी कहीँ न कहीँ कोही कोही बेला भएकै हुन्छ। होसमा आउँदाको मजा यहाँ छ, तर भोलिपल्ट होसमा चाहिँ आउनुहोस् है, फेरि बेहोसको बेहोस चाहिँ नजानुहोस् है त। नाच्न सक्नुहुन्छ है त। बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी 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 भो, यहाँ पिउने क्या बेनामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो। बेहोस पछि तहोसमा आउँदा क्या दामी क्या दामी क्या दामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, सबैले यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो।
लैजाऊ तिमीलाई डोकोले छोपेर। अब मिक्स हो, यो मिक्स हो। यताउति वरिपरि जताततै परिपरि घरि घरि लाग्छ मलाई भगाइदियो कि भनी। चञ्चलले मनलाई सम्हालेर राख तिमी, भुल्न नदेऊ ऐ भाग्न नदेऊ। उडी हिँड्ने चरी हिँड्ने पन्छी सरी मुटुको पानाभरि कोरिदिए तिम्रो नाम गीत सम्झी। एकान्तमा आउनु तिमी बाँसुरीको मिठो धुन बनी। अँधेरी रातमा जुन तारको साथमा कदुला बात रातभरि हिरा मोती सुन चाँदी भन्दा ठुलो माया दिउला अजम्बरी। माइखोलालाई साँची राखी हरेक जुनी सँगै हुने साथ दिन गाँठो बाँधी सिउँदा हाल तिमीलाई मेरो आँखाको नानी बनी। कति गल्ती गरे होला मैले जानी नजानी यो गीत डेडिकेटेड गरिदिएँ मैले तिम्रो हिँड्ने लागि। तिम्रो मुहारमा मुस्कान झल्छ भने कटाइदिउला जुनी गाइने नै बनी सानोमा तिमी मेरो मुटुको रानी, सम्हालेर राख त्यो पापी जवानी। ए ए ए।
रूपको करौतीले, उसको रूपको करौतीले।
झिङ्गटी घरकेले छाउनु पराल्न खर छैन नि झिङ्गटी। हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति। हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु। धान सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु। धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु। बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर। बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर। रित भातै बिना आँखाको चालमा नौ डाँडा काटेर। हौ भकाइ पुरान्छु भन्छ हौ काफले जानु कि नजानु। धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु। धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु।
हा भिरा र पहिरो खोलाको बाटो नमान्नु डरै डर। ए भिरा र पहिरो खोलाको बाटो नमान्नु डरै डर। नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। हौ नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर।
सुन है साथी दोधारमा परे के गर्नु के गर्नु, देखाउने माया भगाउने माया कुन चाहिँ पत्याउनु। धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु। धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु। धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु। धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु।
चाहन्छु। र मैले खास गाउन चाहेको गाना चाहिँ थिम्पूको चिसो हावाले भन्ने गाना थियो, तर यहाँ बिचमा आएर अहिले चाहिँ के भयो भन्दाखेरि चेन्ज गर्ने बेला भयो, किनभने तामाङ सेलो गाना चाहिँ गाइदिनु, हामी पनि नाच्छु भनेर मेरा साथीहरूले भन्नुभएको छ। त्यही भएर म तामाङ सेलो गाउन गइरहेको छु। खास चाहिँ म अब त्यति धेरै गाउने मान्छे चाहिँ होइन, तर पनि म सङ्गीत प्रेमी, एकदम गीतहरूलाई चाहिँ म धेरै माया गर्ने मान्छे हो। सो त्यो भएर म हजुर सामु एउटा तामाङ सेलो गाना पस्किन चाहन्छु। यति भन्दै म मेरो यो गानालाई अगाडि बढाउन चाहेँ।
खौ च्याङ्बा तुम्बालाई सिक्तन सुकुटी, खौ खौ च्याङ्बा तुम्बालाई सिक्तन सुकुटी।